नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने मलाई पवनजीले पठाउनु भएको छ र उहाँले चाहिँ हामीलाई मेलम्चीबाट पठाउनु भएको घटना, उहाँको जीवनमा आफ्नै जीवनमा चाहिँ घटेको घटना हामीलाई जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। म जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर तपाईहरुलाई प्रस्तुत गर्नेवाला छु। यो एकदमै डरलाग्दो पनि छ र उहाँको त्यो 14-15 वर्षको उमेर हुँदा चाहिँ गाउँघरमै बस्दा चाहिँ अहिले उहाँ हाल काठमाडौँमा हुनुहुन्छ हैन, र उहाँ गाउँघरमै बस्दा चाहिँ घटेको घटना हाम्रो कार्यक्रम हेरेर चाहिँ उहाँले मेरो पनि घटना भनिदिनु न भनेर चाहिँ पठाउनु भएको छ। त्यो घटनालाई म जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्छु। पक्कै लाइक, कमेन्ट, सेयर र फुल वाच गर्न भने नबिर्सिनु होला भन्दै म यो घटना सेयर गर्न चाहेँ। यो घटना चाहिँ 2066 सालको घटना हो र उहाँको जीवनमा आफ्नै जीवनमा घटेको, आफूले भोगेको घटना हो। योमा धेरै कुराहरू छ, तपाईहरुले पक्कै पनि लास्टसम्म सुनेर साथ दिनुहुन्छ भन्दै म घटना सुरु गर्न चाहेँ। घटनामा चाहिँ के भएको थियो भने, जस्तै म चाहिँ त्यस्तै 14-15 वर्षको थिएँ। म 14-15 वर्षको हुँदा चाहिँ अब हाम्रो घरतिर चाहिँ अब कामसाम चाहिँ सबै गर्नुपर्ने, घाँस दाउरा भनौँ, अब यो मेला पाता पनि कहिलेकाहीँ जानु पर्थ्यो। त्यो बेलामा मेलामा जाँदा चाहिँ एउटा दुःखको कुरा चाहिँ के थियो भने, एक दिनभरि मेला गर्दाखेरि जम्मा 40 रुपियाँ आउँथ्यो क्या। 40 रुपियाँ आउँथ्यो। त्यो 40 रुपियाँले आउन त त्यो 40 रुपियाँले पसलमा सामानहरू त धेरै आउँथ्यो, तर पनि भनौँ दुःख लाग्दो कुरा अहिलेको जस्तो समय थिएन। हुन त उस्तै हो, पैसा त्यो बेलामा पैसा महँगो थियो, अहिले चाहिँ सामान महँगो छ भने जस्तै त हो। अनि तर के भयो भने हाम्रो घरमा चाहिँ जहिल्यै पनि अब प्राय गाउँतिर त अब ढिँडोहरू खाइन्छ, मकैहरू पिनेर ल्याइन्छ। मकै पिन्ने घट्ट चाहिँ अलि टाढा थियो क्या हाम्रो गाउँबाट, एकदम अलिकति टाढा थियो। अनि मलाई चाहिँ एक दिन मम्मीले के भन्नुभयो भने, तँ भोलि बिहान उठेर चाँडै घट्ट जा है कान्छा भनेर भन्नुभयो। म घरको कान्छो छोरो होइन, अब मलाई खासै कामहरू त नअडाउने, अब त्यो घट्ट सट्ट जानु पऱ्यो भने कहिलेकाहीँ, र फेरि घट्ट चाँडै जानुपर्ने नभए पालो नआउने, फेरि घट्टले त्यस्तै स्लो पिन्थ्यो क्या मकैहरू, एकदम स्लो पिन्ने। त्यसपछि अब पालो आउँदैन भनेर पनि अलिकति चाँडै चाहिँ त्यहाँनिर गइयो भने एकदम राम्रो हुन्थ्यो। अनि म के भयो भने मलाई त अब मम्मीले काम अराइरहेछ है, घट्ट जा भनेको छ भोलि बिहानै। अनि मकै कस्तो थियो भने त्यस्तै 7 पाथी हो क्या 8 पाथी मकै हालिदिनु भएको रहेछ। मैले त्योभन्दा धेरै बोक्न पनि नसक्ने। अनि यतापट्टि जस भनौँ मैले अब हामी स्कुलसँगै पढेको, अनि उसलाई पनि जुन भने क्या मैले मन पराउँथेँ मैले, तर उसलाई त्यो I love you Sai love you केही पनि भनेको थिइनँ। हामी दुईजना चाहिँ जाने सल्लाह गऱ्यौँ क्या। अनि सल्लाह गऱ्यौँ, गरिसकेपछि तपाईँको म पुरै तर्कनामै छु होइन, अब भोलि बिहान त जानुपर्छ चाँडै उठेर भन्ने तर्कनामा छु। अनि ऊ पनि जान्छ, म खुसी पनि छु त्यो कुराले है, गफ गर्दै गइन्छ दुईजना मजाले। अनि त्यसपछि घट्टाउनु गइन्छ, पिठो पिनिन्छ, आइन्छ भन्ने जस्तो सोच छ नि त मलाई त अब। किनभने जहिले कस्तो भने बेलुका मलाई त्यो बिहान 4 4:30 बजी हिँड्नुपर्ने घट्ट जाँदाखेरि त्यति बेर हिँड्दा अब डर त लाग्ने, मलाई अति काथर थिएँ म, डराउँथेँ क्या, अति नै काथर थिएँ। अनि अब हामी दुईजना जाने भएपछि त्यो लभको तागत हो कि मायाको तागत हो कि होइन, ए मलाई त्यो 4 बजी जानमा केही टेन्सनै थिएन क्या, ए 4 बजी गइहालिन्छ, दुईजना भइहालिन्छ भन्ने जस्तो त्यस्तो होप आइरहेको थियो मलाई, एकदमै फिल भइरहेको थियो। अनि त्यहाँ म त्यो तर्कनामा उठेछु क्या, त्यो अब भनौँ सुतेँ, बेलुका सुतेँ। त्यसपछि अनि 7 पाथी क्या 8 पाथी मकै हालिराखेको थियो। अनि त्यसपछि मैले त्यो मकै बोकेँ, म हिँडेँ, उठेर टक्क हिँडेँ। अनि उसको घर अगाडि गएर बस्छु, ऊ निस्किन्छ कि भनेर है। अनि उसको घर अगाडि गएर बसेँ, कहिले निस्किँदा नि निस्किँदैन, भरे निस्किँदा नि निस्किँदैन, आधी घन्टा जति कुरिसकेँ त्यहाँ, निस्किँदैन ऊ। ए बाबा किन निस्किँदैन भनेर भन्छु है। अनि त्यो अब सुनोस्, उसले सुनोस् भनेर त्यो ओहोरदोहोर गर्छु, त्यो इसारा दिन्छु के। अनि त्यति गर्दा पनि उसले बुझ्दैन, त्यो निस्किँदैन, मरिगयो निस्किँदैन। अब के गर्ने त है, अब घट्ट नगइकन घर जाउँ, त्यो मकै लिएर जाउँ भने आमाले मारिहाल्छ। अब घट्ट जाउँ भने साथी छैन, निस्किएन है। उसकै आशाले पो अब फुरुक्क भएको थिएँ म होइन, अब जाने गइन्छ दुईजना गफ गर्दै गइन्छ आइन्छ भनेर अब निस्केन भनेपछि केही सिप लागेन। अनि उसको घरको आँगनमा गएँ क्या, आँगनमा गएँ, गइसकेर अनि त्यो हो हो गरेँ क्या, त्यो उसलाई बोलाएको, तर अब डाइरेक्ट बोलायो भने त मारिहाल्ने उसको बाउमाले है, डाइरेक्ट बोलाउनु नमिल्ने, अलिअलि शङ्का गरिसकेको थियो। अनि त्यो भएपछि अब हामीले I love you, उसले पनि I love you नभनेको, मैले नि I love you नभनेको, तर उसले नि मलाई मन पराउने, मैले नि उसलाई मन पराउने क्या, त्यो चाहिँ थियो, त्यो फिक्स नै हो होइन। तर हामी एकअर्काप्रति ए माया गर्छ यहाँ त्यो दुनियाँ चाहिँ भनेको थिएनौँ कि। अनि त्यसपछि चाहिँ के भयो भने गएँ, आएँ उही गर्छु है, उसको आँगनमा गर्छु, मरिगयो हेर्दैन है, नहेरिसकेपछि त अब तनाव भयो नि त, अब एक्लै जानुपर्ने भयो, बर्बाद भयो, अब टेन्सन भयो, राति छ, मलाई डर लाग्ने त्यसै त है, त्यो घट्ट जाने बाटोहरू अलिक डेन्जर थियो क्या, खोला सोला त्यो अब दुनियाँ भएको। अनि अब के गर्ने, अब जानु त पऱ्यो, आमाले हराएको काम नगरे मारिहाल्छ भरे घर है। अनि अब निकै बेर एक घन्टा जति अल्मलेँ, निस्केन, अब निस्किँदैन, अब यो जाँदैन भने जस्तो लाग्यो। यस्तो रिस उठ्यो नि, ओभर रिस उठ्यो क्या मलाई चाहिँ। अब यस्तो गरेर हिजो सल्लाह गरेर म यति बेर उठेर आइसकेपछि यो नजाने भन्ने भयो क्या मलाई मनमा चाहिँ, हो त्यस्तो भयो। भइसकेपछि म लागेँ है, पिठो भारी बोकेँ लागेँ। लागिसकेपछि तपाईँको त्यो घरबाट अलिकति पर पुगेको थियो होइन, अलिकति पर पुगेको थियो, ठ्याक्क कुर्ता लगाएको छ, रेड कलरको कुर्ता लगाएको छ। अनि लगाइसकेपछि तपाईँको ठ्याक्कै ऊ जस्तै क्या, ऊ जस्तै छ, तर त्यो मकैको भारी बोके जस्तै ढक्क बोकेको छ होइन, जुन भारी बोकेको छ लुहुर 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 मेरो अगाडि लाग्यो है। अलिकति पर मात्र पुगेको थियो, त्यहाँनिर चाहिँ एउटा खोल्चो आउँथ्यो, ठाडो खोल्चो, त्यहाँनिर चाहिँ अब यो भुत्या खोल्चो भुत्या खोल्चो भन्थ्यो, त्यही खोल्चैको त्यो कुइनटोबाट सरक्क निस्किएर अगाडि लाग्यो होइन। लागिसकेपछि त मलाई ओहो, मलाई झुकाएर यो चाहिँ यहाँ आएर कुरेको रहेछ, अगाडि अगाडि लाग्यो भने मलाई रिस उठिरहेको छ, म किन बोल्ने उसँग होइन, अब नबोल्ने, ऊ अगाडि हिँडिहालेको छ होइन, अहिले घट्टै गएपछि बोलाउँछु भन्ने सोचेँ क्या मैले, यो बाटाभरि बोल्दिनँ, यसलाई थाहा पाओस् न भनेर दङ्ग्याउन खोजेँ मैले है। अनि लुहुर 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 ऊ भारी बोकेर अगाडि हिँडेछ, अगाडि हिँडेछ, म पछि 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 हिँडेँ क्या, उसको पछि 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 हिँडेँ। अनि त्यसपछि अब त्यो हेर्छ कि यता हेर्छ कि उसले बोलाउँछ कि भन्ने, अब त्यो नबोलेपछि त अलि ऊ हुन्छ नि। अनि त्यो लाग्यो, अनि खोकेँ क्या मैले, गरेर खोकेँ, तर पनि हेर्दैन है। नहेरिसकेपछि तनाव, एकदम तनाव लाग्यो है, रिसले अब त्यही माथि रिस उठेको छ, रिस उठेर टुइँ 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 हिँडेँ, हिँडिसकेपछि ऊ अगाडि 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 हिँड्छ है, हिँड्छ। त्यसपछि त्यहाँनिर एउटा बिसाउनु थियो क्या हाम्रो, त्यस्तो चौतारी जस्तो, त्यो चौतारीमा चाहिँ अब बिसाएर जहिले पनि भाँडी बिसाएर बस्नुपर्ने है। अनि म त्यो चौतारी पुग्नलाई अलिकति कुइनटो लागेर चाहिँ त्यहाँनिर चौतारी निस्किन्थ्यो क्या, यस्तो भित्र छिरे जस्तो बाटो थियो त्यो, हुन्छ नि गाउँघरतिर पाहाडतिर यस्तो छिर्दै निस्किँदै छिर्दै निस्किँदै हुन्छ नि त पाहाडतिर, अनि त्यस्तै बाटो थियो। त्यहाँ म त्यो कुइनटोमा पुग्दा ऊ त्यो ढिल कटिसकेको थियो, अनि ऊ गएर चौतारीमा टक्क बिसाएर बसेछ हो, बसेछ। बस्दाखेरि ऊ चौतारीमा भारी चौतारीमा छ, ऊ यस्तो त्यो चौतारीको ढिलमा बसेको छ, कुर्ता सुरुवालै हो भनौँ है, मैले कुर्ता सुरुवालै लगाएको जस्तो देखिरहेको छु। म ढिलमा गएपछि ऊ यस्तो रिसाएर जसरी यस्तरी मुन्टो यस्तो गरेर आँखा यत्रो यत्रो बनाएर हेरिरहेछ है, यतै फर्केर मलाई हेरिरहेछ हो, उभ्या छ त्यो चौतारीमा मस्त उभ्या छ होइन। अनि मलाई त डर लाग्यो त्यहाँ, कस्तो अचम्म तालले, अब मलाई थाहा छ कि ऊ मेरो गर्लफ्रेन्ड हो भने पनि थाहा छ, सबै कुरो थाहा छ होइन। अनि त्यसपछि मलाई त त्यहाँनिर डर लाग्छ है, ढक्क आङ फुल्छ, अब के हो के हो नि, अब मलाई त त्यो छेउमा जान डर लाग्यो, अहिले हानुला जसरी बसेको छ। अनि टिल्ल त्यो आँखा, उसको आँखा चाहिँ टिल्ल बलेको जस्तो फिल भयो क्या मलाई, त्यो जुन उभिने मान्छेको आँखा बलेको जस्तो फिल भयो। अनि म त्यहीँनिर उभिएँ, भाँडी बोक्या बोक्या उभिएँ, गलिसकेको छ आफूलाई, त्यत्रो बाटो लिएर आएको, 7 पाती 8 पाती मकै बोकेको छ, गल्या छ टक्क, त्यो थाप्लो चरक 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 गरेको छ। अब त्यहाँ चौतारीमा गएर बिसाउन पनि डर लागिरहेको छ मलाई, ऊ छ होइन, यत्रो हेरिरहेछ, आँखा बल्या जस्तो। अनि मलाई कता कता यो होइन कि क्या हो भने जस्तो शङ्का लाग्यो क्या। चिसो भएको छ, मन डराइरहेछ, म त्यो अगाडि बढ्न सकिरहेको छैन क्या, उसको अगाडि जान सकिरहेको छैन भनेपछि त यो पक्कै ऊ भएन, गर्लफ्रेन्ड होइन मेरो भने जस्तो लाग्यो। अनि ढक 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 भयो क्या, मुटुको धड्कन तेजले धड्किन थाल्यो। अब त के गर्ने है, अब घट्ट जानु छ, त्यो त्यहाँ बसिरहेछ, त्यो चौतारीबाट हट्दैन। अनि मलाई लागिरहेछ अब उही नै हो, ऊ रिसाएर बसिरहेछ भने जस्तो, ऊ पनि रिसायो कि क्या हो, म बोलेन भनेर एक मनले चाहिँ त्यस्तो सोचिरहेको छु, तर एक मनले चाहिँ यो होइन, ऊ होइन, यो अरू नै मान्छे हो भने जस्तो लाग्यो। अनि लगाइसकेपछि सरक्क भनौँ न ठ्याक्क त्यो यता ऊ भारी बोक्न आउँदाखेरि त्यति बेर अब त्यो पानी पर्न लाग्थ्यो, के गर्न लाग्थ्यो, अलिक गाराङगुरुङ गाराङगुरुङ चाहिँ गरिरहेको थियो, प्लिक्क बिजुली चम्क्यो क्या, जस्तो आकाशको बिजुली चम्क्यो भन्नाले मैले त टर्च बालेर हिँडिरहेको थिएँ, उसले पनि टर्च लाइट चाहिँ बालेको थियो कि थिएन मैले त्यो याद गरिनँ उसले होइन, मैले टर्च लाइट बालिरहेको थिएँ। अनि मेरो टर्चको रोशनीले त्यसलाई त्यो टाढासम्म नभेट्ने क्या। अनि प्लिक्क बिजुली चम्किँदाखेरि तपाईँको त्यसलाई झ्यालाक्क अनुहार देखेँ क्या मैले, झ्यालाक्क अनुहार देख्दा गर्लफ्रेन्ड होइन, अर्कैको अनुहार देखेँ है, अर्कैको अनुहार देखेँ, ओहो अर्कै रहेछ यार, म कसो ऊ भनेर भन्ठान्डा भने झन् त्यो पछि त रिस पो उठिहाल्यो। ऊ अहिलेसम्म आयो भनेर त अलिक कम भएको थियो नि रिस, मेरो अगाडि अगाडि लागेको छ भनेर अलिकति रिस कम भएको थियो। अब त ए होइन रहेछ, अरू रहेछ, यो त आइन छे भने जस्तो अर्को टेन्सन लाग्न थाल्यो क्या मलाई। अनि त्यसपछि अर्को कुरा खेल्न थाल्यो, अर्को कुराले हानिरहेछ, अगाडि अगाडि त्यस्तो चिज छ हो। अनि मलाई पक्कै लाग्यो अब त्यो दिदीको भारी, अब दिदी भनौँ न अब त होइन, किन गर्लफ्रेन्ड नभएपछि, अनि त्यो दिदीको भारी यत्रो अल्को छ है, अल्को छ। अब त्यो घट्टमा त्यो अगाडि छिर्यो भने त अब मेरो पालो ढिला आउँछ भन्ने भइसक्यो मलाई, ढिला आउँछ भन्ने भइसकेपछि अब कसरी हुन्छ त्योभन्दा त अगाडि जानु पऱ्यो म हो। अनि त्यसले भारी बोकेर हिँडिहाल्यो, सरक्क अगाडि हिँडिहाल्यो है। हिँडिसकेपछि म पनि हिँडेँ फटाफट फटाफट हिँडेँ। म जति फटाफट हिँड्यो त्यो त्यति नै फटाफट हिँड्छ क्या, त्यति नै फटाफट ड्याङ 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 हिँड्छ होइन। म पनि उसको पछि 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 हिँडिरहेको छु होइन। त्यति गर्दा नि उसलाई भेट्न सक्दिनँ यार। अनि मलाई त्यो डर पनि लागिरहेको छ, एकदम डर पनि लागिरहेको छु। अनि त्यत्रो हिँडिसक्यो, घट्ट पुग्ने बेलासम्म रिमझिम उज्यालो हुनुपर्ने है, त्यो बाटोतिर नि उज्यालो हुने छेकछन्डै छैन। त्यो मेरो लाइटको ब्याट्री नै सकिन लागिसक्यो अरे, म पिलपिल पिलपिल बल्न थाल्छ, अलिअलि बाटो देखिरहेको छ। अनि के हुनुपर्थ्यो भने अब हामी त्यहाँनिरबाट कस्तो भने च्यानै च्यान आउनु पर्थ्यो क्या, त्यो कस्तो भने त्यो तामाङहरू मरेर राख्ने च्यान थियो क्या, त्यो बाटोमा चाहिँ तामाङहरू पुरै च्यानै च्यान। अब मलाई त्यहाँनिर चाहिँ म दिउँसो हिँड्न पनि म डराउँथेँ क्या, एकदमै डर लाग्थ्यो मलाई त्यो दिउँसो त्यो बाटो हिँड्न पनि एकदम डर लाग्ने, जिउहरू जिरिङ्ग हुने। म त्यो बाटो प्रायः दिउँसो पनि हिँड्दिनँ थिएँ। हाम्रो बारी थियो क्या उतापट्टि घाँस काट्नहरू, अब मम्मी बाबाहरू चाहिँ घाँस काट्न जाने, मलाई पनि लाने कोही बेला। अनि म त्यो मम्मी बाबाको बिचमा हिँड्थेँ क्या, त्यो डर लाग्ने क्या मलाई, त्यो च्यानै च्यान झिलिमिली त्यहाँनिर ध्वजा पतङ्गा त्यो हरेक राख्ने नि त, लामाहरूको तामाङहरूको त त्यस्तो राख्ने। त्यो भएपछि मलाई त्यहाँनिर त्यो हिँड्न एकदम डर है। डर भइसकेपछि म त्यहीँ पुगेँ, त्यो फटाफट हिँडिरहेँ म त्यो च्यान त्यो ठ्याक्कै उसमा नि पुग्नु, त्यो च्यानको उसमा नि पुग्नु, त्यो अगाडि हिँडेको थियो, गायब छैन, त्यो केटी छैन हो, त्यो केटी छैन। अब त्यो देखिनँ, नदेखिसकेपछि मलाई त टक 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 भयो क्या। अनि त्यो च्यानबाट यतातिरबाट पनि च्याल्याङ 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 मान्छेको आवाज आउँछ, माथितिर पनि मान्छे कराइरहेछ। मलाई त त्यो मान्छे मान्छेले घेरेको जस्तो महसुस भयो है। लाइट पिल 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 बल्छ, त्यो ठ्याक्क च्यानको बिचमा पुगेँ, त्यो च्यानै च्यानको बिचमा जस्तै 2-3 मिनट चाहिँ त्यो च्यानै च्यान त्यो आर्यघाट भनौँ न, अब मान्छे बोल्ने भएपछि त आर्यघाट पार गर्न चाहिँ मलाई 2 मिनट जति लाग्थ्यो, भारी बोकेको समयमा, नबोकेको समयमा 1 मिनटमा अलि फटाफट हिँड्यो भने। अब त्यो त चुइँ चुइँ अब 7 पाती 8 पाती मकै बोकेको छ, मैले त बिसाउन पनि पाएको छैन क्या, बिसाउन पाएको छैन, चरक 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 भएको छ, थाप्लो पोलेको छ है। अनि च्याल्याङ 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 मान्छे कराएको जस्तो गऱ्यो क्या च्यानमा। अब त्यो केटी हेऱ्यो, अब त्यही भयो नि साथी थियो नि त, त्यही दिदी भयो नि साथी थियो, त्यो छैन गायब, त्यो च्यानमा हराइहालेँ, कहाँ गयो गयो है। हराइसकेपछि अनि म त अब के गर्ने गर्ने भयो, के गर्ने गर्ने भयो। त्यसपछि अब कराइरहेछ भने म टुटुक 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 गरिसकेको छ, ठ्याक्क त्यो बिचमा पुगेपछि लाइट च्याप्प निम्यो, अन्धकार अन्धकार छ है।
त्यो ऊ छैन, त्यो अब छैन मान्छेहरू, त्यो थुप्रै मान्छेहरू कराएको जस्तो छ। मलाई पक्कै त्यो च्याल्याङ च्याल्याङ चाहिँ त्यहाँ छौराहरू कराउने, त्यो उ गर्ने, तर्साउने भनेको चाहिँ पहिल्यैदेखि बाबाआमाले भनिरहेको थियो, च्यान भएको ठाउँमा चाहिँ त्यसरी तर्साउँछ अरे भनेर भनिरह। अनि त्यो भएपछि मलाई लागिसक्यो त्यो पक्कै त्यो तर्साएकै हो मलाई भन्ने कुरा मलाई फिल भइरहेको छ है, मनमा नै त्यो फिल भइरहेको छ, डर लागेको छ। म थ्याचक्क बसेँ, भारी बिसाएँ क्या। अब त्यहाँ देख्दैन बाटो, त्यहाँ डिल छ है, अनि च्यानहरू छ। अब म कहाँ जाने यार, मलाई त त्यो कल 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 पसिना झऱ्यो। तपाईँहरू गर्नुहोस्, अब राति उँधो च्यानको बिचमा गएर म रोकेँ, मेरो लाइट निम्यो भनेपछि कस्तो भयो होला भन्नु न। म त थर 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 कामेको छ, जिउभरि काँडा उम्रिएको छ, काँडै काँडा, ज्रिङ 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 भएको छ जिउहरू है, एकदम डर लागिरहेछ। अब के गर्ने ए भगवान् भने जस्तो भयो, ए भगवान् अब के गरौँ के गरौँ के गरौँ भयो नि त मलाई त। अनि टुक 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 तेजले धड्कन धड्किरहेछ। अब त्यो लाइट बल्नेवाला छैन। त्यसपछि त्यहाँनिरबाट पुरै सराङ सिरिङ सराङ सिरिङ कोही हिँडेको जस्तो आवाज आयो क्या। आवाज आयो, रिमरिम देखिरहेको छु, त्यो च्यानहरू सेतो सेतो कलर लगाउने त्यस्तो देखिरहेको छु होइन। उज्यालो हुन लाग्यो जस्तो फिल भयो क्या मलाई, उज्यालो हुन लाग्यो जस्तो फिल भयो। अनि भइसकेपछि म भनौँ न त्यो भारी बोक्छु भनेर थरथर थरथर काम छुटेको छ। मलाई हुन चाहिँ कसैले केही पनि गरेको छैन क्या, त्यति बेरसम्म केही पनि गरेको छैन। अनि ट्रक्क भारी बोकेँ, स्र्याक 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 मेरो अगाडि लाग्यो क्या, के चिज हिँड्यो है, हिँड्यो, तर मैले केही पनि देखाएको छैन, त्यो छाया साया केही पनि, त्यसको आकृति केही पनि देखाएको छैन। मेरो अगाडि अगाडि के चिज हिँड्यो, सरक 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 हिँड्यो। अनि म त्यसकै इसारामा हिँडेँ क्या, त्यो यतापट्टि भित्ता त्यो झारहरू समात्दै हिँडेँ हिँडेँ, ल एक मिनट जति हिँडेर त्यो च्यान कटेपछि बल्ल सास आयो क्या, लामो सास आयो होइन, धन्न मारेन भने जस्तो लाग्यो। अब म जिन्दगी घट्न आउँदिनँ भनेर मैले मनमा चाहिँ सोचिसकेको थिएँ। म ठ्याक्क च्यान पनि कट्नु, त्यो मान्छे त म त्यत्रो बेर त्यहाँ च्यानमा बसेँ अल्मलेँ, त्यो केटी त त्यही कुरिरहेको रहेछ यार मलाई। म ठ्याक्क च्यान पनि कट्नु, फेरि मेरो अगाडि लाग्यो त्यो केटी। ए बाबा, यो त अगाडि गएर यसलाई यो मर्नस्यालाई त्यो पिठी पिन्दै गऱ्यो भने त मलाई अल्छी हुन्थ्यो भने जस्तो लाग्यो। हुन त अब घट्ट त दुइटा छ भने सुने, अब कोही कोही बेला एउटा बिग्रिया हुन्छ नि त, अनि तनाव लाग्ने अब बिग्रिया हुन्छ, अनि घट्ट त अब कोही बेला त्यस्तो हुने। अब यसले मलाई आज चाहिँ रात के अरे रात पार्छ, 4-5 बजाउँछ दिउँसोको भने जस्तो लाग्यो। अनि मलाई एक त गर्लफ्रेन्ड नआएको टेन्सन, रिस उठिरहेको थियो, अनि एक त त्यो केटी अगाडि अगाडि मात्र लाग्छ, त्यसलाई टप्नै सकेको छैन यार भने जस्तो। अनि हामी घट्ट जाने बाटामा चाहिँ एउटा ठुलो खागदल खोला भन्ने थियो क्या, खागदल खोला भन्ने थियो, त्यो चाहिँ एकदम ठुलो थियो क्या। त्यहाँनिर चाहिँ अब त्यो तर्नलाई चाहिँ यसो दुईजनाको हात समात्नु पर्ने, अब केटा मान्छेहरू त फटाफट तर्थ्यो, केटी मान्छेहरूलाई पक्कै यो त्यो उसमा त गएपछि यो पछाडि पर्छ पर्छ, यसले जसरी पनि मलाई सहायता माग्नै पर्छ। अनि माग्नु परेपछि मैले जाने चाहिँ म अगाडि फ्याट्ट जान्छु भन्ने सोचेँ। त्यो सोचेँ, सोचिसकेपछि हिँड्यो है, हिँड्यो। त्यसले मलाई केही पनि गरेको छैन होइन, त्यसले त्यो न यता फर्किएको छ न के गरेको छ, त्यसको आकृति पनि मैले त्यो कस्तो छ भनेर त्यो झिलिक्क देखेको केटी नै हो, तर त्यसको आँखा चाहिँ त्यो चौतारीमा हुँदा बलिरहेको थियो। अनि अघि त्यो च्यानमा भन्दै यो सँगै भइदियो भए त मलाई त्यत्रो डर लाग्दैन थियो नि, यसलाई भन्दै सरापिरहेको छु कि मनमा नै त्यसलाई सरापिरहेको छु। अब त्यो त भूत रहेछ, त्यो भनौँ भूतै हो जस्तो लाग्यो मलाई अहिले। अब अनि त्यसपछि हिँड्यो, त्यो अगाडि अगाडि हिँड्यो, म त्यसलाई टप्न खोज्छु, टप्न सक्दैन है, टप्न सक्दैन। अनि मैले के भनेँ भने त्यो खोला आउनुभन्दा अगाडि हो दिदी दिदी भनेर भने, बोल्दैन बा। नबोलिसकेपछि ल ठिक छ भने है। अनि ठिक छ भने भनिसकेपछि अनि मैले अब ठ्याक्क त्यो खोला तर्ने ठाउँ आइपुग्यो। हेर्नुहोस् है, खोला तर्ने ठाउँ आइपुग्यो। आइपुगिसकेपछि के भयो भने तपाईँको खोला नि तर्ने ठाउँ आइपुग्यो, त्यो ठ्याक्क खोलामा नि पुग्नु त्यो गायब, त्यो हराइ होइन, अचम्म लाग्यो, त्यो हराइ। अब के गर्ने त है, हराइसकेपछि मलाई भनौँ न डर भइरहेछ, डक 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 डर भइरहेछ। त्यो हराइ खोलामा कहाँ गयो भने खोला ठुलो दङ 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 आएको छ, केही आवाज सुन्नेवाला छैन, त्यहाँ कोही चिच्यायो करायो, त्यहाँ बगायो भने पनि बगायो सिद्धो, त्यो मान्छे भेट्दैन, लासै भेट्दैन है। त्यस्तो खोला छ, दङ दङ दङ, त्यो ठाडो खोला।
त अझ पानी परेको बेला त बगाउँछ, पानी पर्न लागेको छ, माथि लेकतिर पानी पऱ्यो भने त भताङताङ त्यो ठुलो भल आइहाल्छ होइन। अनि म खोला तरेँ, हेरेँ फर्केर देख्दैन है, हेरेँ फर्केर देख्दैन। अनि है अब यो आउँदैन भने जस्तो के मलाई अब सँगै मान्छे अब आओस् न त भन्ने जस्तो फिल भइरहेको थियो। अनि म सरासर सरासर घट्ट गएँ। घट्ट जाँदाखेरि के भयो भने त्यो म खोला तरेँ, तरेर अनि म सरासर घट्ट जाँदाखेरि त्यो घट्ट पुग्नुभन्दा अगाडि फेरि त्यही मान्छे निस्किन्छ यार। खोला तरै देखाएको छैन, त्यही केटी आए। ए भगवान्, मलाई त पारो तात्यो क्या, यो कसरी हिँड्छ यो खोला चाहिँ, यो डुब्छ कि क्या, डुबेर पौडी खेलेर आउँछ क्या भने जस्तो नि लाग्यो क्या। अब कसरी आयो त यो भने जस्तो है छक्क। अब चाहिँ यो नर्मल मान्छे होइन भन्ने जस्तो फिल भयो मलाई, डर लाग्यो क्या, नर्मल चाहिँ होइन। तर नि अब गयो भने म छिटो छिटो जान खोजेँ, मभन्दा अगाडि छ यार, अब यसले घट्टामा हाली भने जस्तो लाग्यो। नभन्दै तल्लो चाहिँ घट्टोमा ठ्याक्क घट्टोमा पुगेँ। तल्लो घट्टोमा पानी नै लाएर रहेछ, पानी त्यो खाली नै रहेछ, सायद बिग्रिएको थियो जस्तो लागिहाल्यो। अनि म माथिल्लो घट्टो चलिरहेको रहेछ होइन, त्यो गइसक्यो, अब त्यो माथिल्लो घट्टोमा गएर हालिहाल्यो भन्ने भयो। म घट्टोमा पुग्दा त्यो अघि गइसकेको छ नि त। अनि मलाई त्यस्तो फिल भयो। जाँदाखेरि त्यो माथिल्लो घट्टामा नि छैन है, तल्लो घट्टा पानी लाएको छैन, माथिल्लो घट्टो घुमिरहेछ, माथिल्लो घट्टा नि त्यो मान्छे छैन भनेपछि त्यो फेरि गायब छैन, घट्टोमा छैन त्यो मान्छे। ए भगवान्, यो के चाहिँ देखेँ मैले भने त्यति बेरसम्म उज्यालो भएको छैन। घट्ट पुग्दा त उज्यालो हुनुपर्ने रिमरिम है, अचम्म लाग्यो। त्यसपछि मैले अब मकैको घान हालेँ क्या, मकैको घान सर्र हालेँ, घट्ट पिनेँ। अनि म हेर्न गएँ क्या तल्लोतिर, न काहीँ छ कि भने जस्तो लाग्यो, न तल्लो पानी लाउनु गयो भने जस्तो लाग्यो, छैन है, कहाँ गई गई हराएँ त्यो मान्छे है। अब मलाई त अब यो पक्कै भूत हो, मलाई यो छल गर्यो भने जस्तो लाग्यो। अनि म बसेँ, घडी नभएको आफूसँग, कति बज्यो बज्यो, घट्टोमा पिठो पिनिरहेछ है, घट्ट फेरि पुरै यस्तो जङ्गलमा। अनि म टुक्क लाएर एउटा ढुङ्गामा बसिरहेको थिएँ है, टुसुक्क लाएर बसिरहेको थिएँ। अनि घट्टोमा पिनिरहेछ, मकै पिनिरहेछ मस्तले है। अनि म एउटा ढुङ्गामा बसेँ, उज्यालो भएको छैन है, पुरै सुनसान छ क्या, सुनसान छ। अनि म चाहिँ त्यो डिलमा बसिरहेको थिएँ, त्यो पिठो पिनिरहेछ घट्टले होइन, बसिरहेको थिएँ, उज्यालो हुँदैन, मरिगयो होइन। नभइसकेपछि मलाई पछाडिबाट कसैले आएर कुममा च्याप्प हात राखे जस्तो गर्यो क्या, हात राखे जस्तो च्याप्प कुममा हात राख्यो। अनि राखिसकेपछि म सरक्क पछाडि फर्केर हेर्दा कोही छैन। ल मलाई त कसले हात राख्यो कुममा भने जस्तो भयो नि त, मनमा फिल भयो होइन। अनि फिल भएपछि कोही पनि छैन। ल म त डक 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 डर लागिरहेछ मलाई, डर भइरहेछ होइन। अनि अब के हो के हो, अब को आयो आयो भने जस्तो भयो। भइसकेपछि अनि अब सोचेँ त्यो केटी नै हराइरहेछ त्यहाँ है, न त्यही केटीले आएर हात राखी भने जस्तो भइसकेपछि अब के गर्ने है, अब उज्यालो हुँदैन, मरिगयो है। अनि त्यहाँ घट्टले पिठो पिने पिठो पिने, म कुरिरहेको छु, एकदम कुरिरहेको छु होइन। अब पिनिहाल्ला भन्यो, त्यति गर्दा नि उज्यालो भएन एक डेढ घन्टा। त्यसपछि अरू त केही फिल भएन मलाई, म त्यो डिलमै बसिरहेको छु, हात राखेको छैन। म भनौँ न उस्तै भएको भए म त्यहाँ टाउको प्लाट्टै फुटेर मर्ने हो। धन्न मैले गएर झ्याप्पै हात टेक्न भ्याएछु क्या। मलाई कसले घचार्यो के गर्यो मलाई केही पनि थाहा छैन। आएर पछाडिबाट झ्याम्मै घचार्दिएर गएर म तुरेर गएर त्यहाँ त अब बगर खोलाको त्यो चुचु चुचु ढुङ्गाहरू हुने त्यहाँनिर गएर ढ्याङ्गै झन्नै त मैले हात नटेकेको भए मेरो टाउको प्लाट्टै फुट्ने, म त सायद त्यहीँ मर्थेँ होला। त्यस्तो तोरले घचार्थ्यो क्या मलाई पछाडिबाट। केले घचार्यो थाहा छैन, मान्छेले घचार्यो, मलाई फिलै भएको छ, यस्तो ढाडमा छोएकै फिल भएको छ होइन, झ्याम्मै त्यसरी घचार्थ्यो है। म त सातो उडिहालेँ नि त्यति बेर है, कसले घचार्यो घचार्यो। अनि यताउता हेरेँ कोही छैन है, चाइँ चुइँ चरो मुसो छैन। अनि नभइसकेपछि म त्यहाँ जुरुक्क उठेँ, उठेर गरेपछि सरक्क त्यो घट्टाको कुनाबाट त्यही केटी नै, त्यो केटी जुन कुर्ता लगाएको केटी मेरो अगाडि अगाडि भएको थियो, यस्तो जिरिङ्ग भइरहेछ अहिले सम्झिँदा नि, त्यही केटी नै सरक्क यता गएको जस्तो गर्यो है, सरक्क यतापट्टि गएको जस्तो गर्यो। मलाई भने तोरले duck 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 तेजले धड्कन धड्किन थाल्यो क्या एकदम है। अनि भइसकेपछि सरक्क यता गए जस्तो गर्यो। अनि ल के भयो भयो है, को गयो गयो, सरी के भयो भयो भन्न आएछ, ल को गयो गयो भने मैले त्यही केटी जस्तो लाग्यो, ओहो यही केटी चाहिँ छ क्या हो, यो केटी नर्मल मान्छे होइन, यो भूत हो भने जस्तो लागिसक्यो मलाई।
भूत हो भने जस्तो लागिसकेपछि अब के गर्ने, अब पिठो पिनिसकेको छैन, घर फर्किन नि भने जस्तो भयो। अनि म गएँ क्या त्यो पिठो उगार्ने ठाउँमा। उहाँ गइसकेपछि लगभग सकिन सकिन लागेको छ, त्यति गर्दा नि उज्यालो हुँदैन भनेपछि म त्यो तर्कानामा राति नै हिँड्नेछु क्या। त्यस्तै 10, 10:30, 11 बजी हिँड्नेछु म, घट्ट गएछु तर्कानामा क्या। अब आमाले भोलि घट्ट जा भनेको छ भने तर्काना। अनि मलाई फिल भयो ल यत्रो गर्दा नि उज्यालो नभए त्यो पिठो पिन्नु त लाग्छ क्या 2-3 घन्टै, त्यति गर्दा नि उज्यालो नभएपछि त भर्खर अब यो पक्कै पनि म राति नै हिँड्नेछु भने जस्तो भइसक्यो, मलाई फिल भइसक्यो त्यस्तो डर। अब डर लाग्न थाल्यो। म राति त्यत्रो राति 12 बजेको टाइममा च्यानै च्यानको बाटो आएको छु, अनि मलाई त्यो केटीले नपछाए त्यो भूत नआए कहाँ आउँछ, अनि कहाँ गर्लफ्रेन्ड आउँछ त भने जस्तो भयो कि। अब चाहिँ फिल राति नै हिँड्नेछु होइन। अनि हिँडिसकेपछि अब त्यहाँ अब केही सिप लागेन होइन, नलागिसकेपछि अनि त्यो पिठो पिनिसक्यो, म पिठो हतार हतार सोरेँ अनि टक्क पिठो बोकेर हिँडेँ। हिँडेर सरासर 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 आएँ। आउँदाखेरि मेरो पछाडि पछाडि कसैले मलाई पछ्याएको जस्तो फिल भयो। उज्यालो भएको छैन त्यति बेर नि, लाइट पिलपिल बलिरहेछ है, जुन सुन लागेको छैन, अब त्यो अँध्यारै रात छ। अनि घरमा सायद मलाई घरमा खन्तलास गरेर होला, अब कहाँ गयो राति नै भनेर है, हुन्छ नि त डर हुन्छ नि त। त्यो फेरि त्यस्तो कुइनटो भिर, त्यो खोलाको त्यो कुइनटोमा गएर राति नै पिठो पिनेर राति 12 बजे त्यस्तो च्यानको बाटो हिँड्नु भने जो कोहीले नर्मल सक्दैन क्या, त्यो थाहा हुने दिमागलाई थाहा भयो भने सक्दैन होइन। अनि मेरो पछाडि पछाडि सरक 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 गरेर मलाई कसैले पछाएको जस्तो फिल भइरहेछ है, मलाई पछाएको जस्तो फिल भइरहेछ। म टुइँ टुइँ हिँडिरहेको छु, म जति हिँडेँ त्यति नै मलाई पछाइरहेछ क्या, पछाइरहेछ। अनि अलिकति त्यो खोलाको छेउमा आइपुगेपछि, त्यो जुन मान्छे भगाउने खोलाको छेउमा आइपुगेपछि त्यहाँनिर मलाई त्यहाँ कसैले ट्याक्क समातेर त्यो भारी नै मेरो भारीलाई तानेको जस्तो गर्यो पछाडि। म अगाडि बढ्न खोज्छु, पछाडि तान्छ भारी, ए बाबा को हो को हो भने जस्तो भइहाल्यो। अनि अगाडि तान्न खोज्छ होइन, तानिसकेपछि अनि पछाडि तान्न खोज्छ, तानिसकेपछि अनि म फर्क पछाडि फर्केँ, कोही छैन हो। त्यसपछि अनि भारी यस्तो यस्तो हल्लाएँ क्या, आफूले यस्तो यस्तो हल्लाएँ। त्यति हल्लाइसकेपछि अनि त्यहाँबाट म हिँडेँ, सरक्क हिँडेँ, सरासर हिँडेँ। हिँडिसकेपछि अनि अब के भन्ने है, अब त्यो खोला तर्नलाई अलिकति डेन्जर आउने, पिठोको त्यो तातो आएको छ, त्यो घट्टाबाट भर्खर पिने पिन्यो, तातो आएको छ ढाडमा। अनि खोला तरेँ, खोला ठ्याक्क तर्नु पनि फेरि त्यही केटी अगाडि लागि भारी बोकेर हो, सरक्क अगाडि लागि हिँड्यो, फर्क्यो उता। अनि टुइँ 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 हिँड्यो। हिँडिसकेपछि मलाई अचम्म लाग्यो है, अब त्यो केटी त नर्मल मान्छे होइन, यो भूत हो भनेर भइसकेको छ। मलाई डग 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 डर लागिसकेको छ, अब यसको पछाडि पछाडि कसरी हिँड्नु भने म उभिएँ, त्यो पनि उभिन्छ है। अब उज्यालो हुँदैन है, अब कसलाई गर्ने है भगवान्, आज मलाई यसले यो केटीले नै सिद्धाउँछ भने जस्तो लाग्यो। अब त्यो च्यानको बाटोमा पुग्नु छ, फेरि त्यो च्यानको बाटोमा नि राति नै पुग्ने भयो म है भने जस्तो डर लागिरहेछ। कति बज्यो के बज्यो अन्यल छ, कोही मान्छे हिँडेको हिँड्दैन बाटोमा, यति बेर त घट्टतिर आउने मान्छेहरू आइपुग्नु पर्ने, उज्यालो हुने टाइम भएको भए त भने जस्तो लाग्छ, उज्यालो भएको छैन है। अनि एकदम हतेस लाग्यो, म उभिएर बसेँ एकैछिन, त्यो पनि उभिएर बस्छ, अब के गर्ने भने अब हिँड्छु, अब जेसुकै होस् अब भनेर अनि म हिँडेँ। म हिँडेपछि त्यो पनि हिँड्यो हिँड्यो, सरक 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 हिँड्यो, त्यो अगाडि अगाडि हिँडिरहेछ, न त्यो बोल्छ न के गर्छ न को के, मैले केही पनि थाहा पाइनँ क्या, मलाई त्यसरी पछायो। अनि आएँ, आइसकेपछि त्यो ठ्याक्क च्यानमा आइपुग्यो है। त्यो च्यान उसमा आइपुग्दाखेरि, च्यान घाटीमा आइपुग्दाखेरि अलिअलि उज्यालो हुन लाग्यो हो कि हो कि भने जस्तो महसुस मात्रै भएको छ। अब त्यो च्यानमा अब मलाई डर लागिहाल्छ है। फेरि त्यो च्यानमा आएपछि हराउने क्या त्यो केटी, कहाँ जाने जाने हराउने, अब त्यो केटी हराइहाल्छ भन्ने जस्तो भने मैले यादै गरिनँ त्यसलाई। म सरासर सरासर तल मात्रै हेरेर टुङ्का टुङ् हिँडेँ, नभन्दै त्यो केटी अगाडि छैन, त्यो केटी अगाडि छैन। म च्यानमा त्यो यताउता ध्यान नदिकन टुङ्का टुङ हिँडेँ, नभन्दै केही पनि भएन क्या त्यो च्यान। अनि ठ्याक्कै म क्रस गरेँ, त्यो च्यान क्रस गरेपछि ठ्याक्कै आउने चौतारी, हेर्नुहोस् है चौतारी आउने। अब चौतारीमा नि त्यो केटी छैन हो, ल अब चाहिँ हराइछ यो, उज्यालो हुनु लाग्यो, अब यो भूत भएर त्यही भएर हराइ भने जस्तो त्यो त्यति बेरसम्म झ्याङ उज्यालो चाहिँ भएको छैन, त्यस्तै रिमरिम हुन लाग्यो हो कि झन् जस्तो महसुस भएको छ। अनि आएर मैले भाँडी बिसाएँ है, भारी बिसाएँ, त्यो एकदम गलिसकेको थिएँ क्या म चौतारी, अब जेसुकै होस् भनेर बिसाएँ। बिसाएपछि त्यो खप्नै नसकेर क्या त्यत्रो घट्टाबाट ल्याएर एकैचोटि त्यहाँ बिसाउनु भने त अचम्मै हो नि।
अनि बिसाइसकेपछि अनि बसेँ, एकैछिन बसेँ। अब त्यस्तो अब म त बच्चै जस्तो, अब चुरोट सुर्तीहरू केही नखाने। अनि एकछिन बसेँ, थकै मारेँ, खल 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 पसिना भएको छ। ए भगवान्, आज मैले के गरेछु भने जस्तो भयो है। अनि डक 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 डर भइरहेछ क्या मलाई त, एकदम ऊ भइरहेछ डरले। अनि त्यसपछि म अब भनौँ कस्तो थकै लागे जस्तो, एकदम जिउहरू गले जस्तो फिल भइसकेको थिएँ। अनि म भारी बोक्न खोज्छु, त्यो पछि कि अब एकछिन रेस्ट गरेँ, रेस्ट गरेपछि भारी बोक्न खोज्छु, भारी आउँदैन। कसैले त्यहाँनिर त झप्क त्यो तानेर समातेर राखे जस्तो गरे आज, भारी मरियो आउँदैन। अनि भारी आउँदै आउँदैन क्या, त्यो झ्याप्प समाते जस्तो। अनि म पछाडिबाट कसले समात्यो भनेर यस्तो रिसले फर्किरहेको छु, कोही पनि छैन ए भने जस्तो लाग्यो। अनि फेरि भारी बोक्न खोज्यो, वात्त घचार्थ्यो क्या, वात्त घचार्थ्यो भारी क्या। त्यसपछि पुरै घचार्थ्यो, घचारिदिएपछि म हडाक्क उत्तिएर डिलतिर पुगेँ। अनि सरक्क फर्केर हेर्दाखेरि त्यो चौतारीको डिलमा ठम्म त्यो केटी हे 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 गरेर हाँसेर बसिरहेछ। त्यसको आँखा एकदम डरलाग्दो। त्यो केटीले मसँग हाँसी, केटी राम्री नै छ, मैले कहाँ देखेको अनुहार देखेको अनुहार जस्तो लागिरहेछ मलाई। त्यहाँ आएर मैले फेस क्लियर देखेँ क्या, केटी हाँसेँ। अनि कस्तो तपाईँ त कस्तो जिस्किरहनु भयो, मलाई यस्तो गरौँ भयो होला भनेर मैले भनेँ। हाँसेँ मात्रै बोलिनँ। त्यसको पनि त्यो भारी रहेछ, फेरि त्यो भारी बोकेर अघि लाएँ, फेरि अघि लाएँ है। अनि त्यसपछि अब चाहिँ आँखा त त्यो एकदम डर लाग्दो थियो मलाई, यो अब मान्छे हो न के हो, म कन्फ्युज बनाइदिइरहेछ क्या त्यसले। अब पछ्याइरहेछ, मान्छे हो कि के हो कि कन्फ्युज बनाइरहेछ। सर्र आएपछि ठ्याक्क त्यो भुत्याको खोलोमा, ठ्याक्क भुत्या खोलोमा आइसकेपछि त्यो खोलोमा चाहिँ असार साउनमा मात्रै बाढी भेल आउने, अरू बेला आउँदैन थियो क्या। अनि त्यो भएपछि ठ्याक्क त्यो भुत्या खोलामा नै आउनु, त्यो केटी हरायो, गायब भयो। त्यसपछि चाहिँ त्यो केटी भेटिनँ। त्यसपछि त्यो भुत्या खोलाबाट त हामी 2-3 मिनटमा त घर पुग्ने। अनि म तरेँ, त्यो केटी त्यो खोलामै हराइसकेपछि घर आएँ। घर आउँदाखेरि भर्खर रिमरिम उज्यालो भएको छ। अनि मैले बा आमा कोही पनि उठाइरहेछ। अनि डङडङ ढोकाको डङडङ गरेँ, उ गरेँ। अनि ढोका खुल्लै रहेछ, मैले खोलेर गएँ। अनि त्यसपछि अनि गएको, अनि उ गरेँ। अनि त्यसपछि मम्मी उठ्यो, बाबा नि उठ्यो। बाबा खक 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 गर्दै खोक्दै उठ्यो। अनि बाबाले सुर्ती खाने, सुर्ती खाने। अनि कहाँ गएर आयो त, घट्ट चाहिने त्यहाँ भन, जा घट्ट भन भन। मैले त पिनेर ल्याइसकेँ पिठो भन्दा त बाबुआमै सक, ल त राति नै बिहान बेलुकै गइस् भनेर भने। खोइ म त तर्कनामा सुतेछु, कति बेर उठेर हिँडी हिँडी गएर पिठो पिनेर ल्याउँदैन, अहिलेसम्म भर्खर पो उज्यालो भयो भनेर भने। ओहो कसो खाना यसलाई त्यो च्यानगाडीतिर यो भुत्या खोलोतिर कसो खाना भनेर भन्यो। खाना होइन, यहाँ म जस्तै पिठोको भारी बोकेर अगाडि अगाडि लायो एउटा केटी। यस्तो भयो, घट्टैसम्म गयो, घट्टाबाट फेरि फर्केर आयो, उ गऱ्यो, घट्टामा फेरि भेटिनँ, मलाई यस्तो गर्यो यस्तरी घचाऱ्यो, त्यो सब कुरा बताएँ। च्यानमा यस्तो भयो सब होइन। हामो नि त अब के गर्ने, त्यो घट्टामा चाहिँ पहिला हाम्रो बाबाहरूकै पालामा चाहिँ के थियो अरे भने त्यो घट्ट जाँदाखेरि त्यही सानी खोल्चामा असार साउनमा घन्टा जाँदाखेरि त्यो खोल्चो सानी खोल्चो सानी खोल्चो भन्ने त्यो ठाडो खोल्चो क्या भुत्या खोल्चो, त्यहाँ एकदम भूत लाग्ने भने त्यही खोल्चोले चाहिँ वात्तै भलले बगाएर चाहिँ हाम्रो त्यहाँ एउटा विमला विमला भन्ने दिदी थियो अरे। अनि त्यो दिदीलाई चाहिँ बगाएको थियो अरे क्या, त्यस्तै 17-18 वर्ष उमेरमा बगाएर। अनि भेट्न त भेटेको, तर पनि त्यहीँनिर तल्लोपट्टि पुऱ्याएको, तर पनि त्यो पानी हिलो सब खाँदेर बितेको अवस्थामा भेट्यो। अनि त्यहाँपछि चाहिँ त्यहाँनिरबाट जहिले पनि त्यो घट्ट अलि त्यो उ गरेर गयो भने यो औँसी आउने बेला पूर्णे आउने बेला त्यहाँनिरबाट भारी बोकेर हिँड्छ अरे क्या, घट्ट जानलाई त्यहाँनिरबाट भारी बोकेर हिँड्छ, त्यही विमला हो, तँलाई अब कसो खाना। अब त्यसले चाहिँ फेरि कस्तो अरे भने त्यो मान्छे भेटेपछि अब बिमारी हुन्छ भन्ने चाहिँ पक्का पक्की। अनि तर मलाई पनि जिउहरू एकदम गह्रौँ भएको जस्तो, कस्तो कस्तो आलस तालस भएको जस्तो भइसकेको थियो। मलाई पनि त्यस्तो आलस तालस भइसकेको जस्तो चाहिँ एकदम भइसकेको थियो, फिल भइसकेको थियो होइन। अनि अब ढक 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 डर लाग्यो। अब त्यो कुराहरू सुने त्यसरी मरेको अरे। अनि त्यो दिदीसँग हिँडेको रहेछ म, त्यो मरेको मान्छे त्यो एउटा प्रेत आत्मा किचकन्डीसँग रातभरि हिँडेको रहेछु है। अब च्यानमा तर्सा छ त्यस्तै, घट्टामा घचार्ने पनि त्यही होला भने जस्तो लाग्यो। अनि गएँ, अब गएर आइसकेँ है। अनि धन्न त बाँचेर आइछस् भने जस्तो गऱ्यो बाबाले नि चिन्ता लियो। अब यसलाई के हुने हो भन्यो, नभन्दै मलाई त्यो एकैछिनपछि पुरै ज्वरो आएर झप्पो छोप्या जस्तो, निन्द्रा लागे जस्तो, झप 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 ज्वरो आयो क्या।
एकदम ज्वरै आएर निस्क्यो। अनि त्यसपछि म सुतेँ। अनि सुतेर त्यही 9-10 बजे बिम्झिँदाखेरि म त गाह्रो भएछ, त्यो बोल्न पनि नसक्ने, क्याप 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 त्यो घाँटी समाते जस्तो कस्तो कस्तो भएछ क्या। अनि भइसकेपछि अनि जान्ने झाँक्री लिएर आउनुभयो, तान्त्रिक लिएर आउनुभयो क्या मम्मीले। अनि लिएर आएर बुझाएँ, यसलाई केही लागेको छ, लागलै हो, अनि कहाँ गएको थियो यो भनेर भन्यो। अनि यस्तो यस्तरी घट्ट यो राति नै गएछ, यस्तो यस्तरी भेटेछ, यस्तो यस्तो चिज भनेपछि हो अब त्यसलाई सम्झाउनै गाह्रो छ, त्यो विमलाको भूत लागेपछि सम्झाउनै गाह्रो रे क्या। मैले पनि अहिलेसम्म सुनेको पनि थिइनँ त्यो कुरा, त्यो भर्खर मलाई त्यो मैले नै भेटेपछि मलाई सुनाउनु भएको क्या उहाँहरूले। अनि अब यो विमलाको भूत त लागेपछि त एकदम सम्झाउनै गाह्रो, अब के पो हुन्छ यसलाई भने जस्तो लाग्यो, कुरा गर्नुभयो झाँक्रीले। अनि बुझाउनु भयो। अनि त्यहाँबाट त्यो खोइ हाँसको अन्डाहरू के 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 लिएर आऊ समथिङ के के भन्नुभयो क्या। अनि मम्मीले त्यो जुटाउनु भयो, त्यो अन्डा सन्डा सब जुटाउनु भयो। अनि म त्यति बेरसम्म त्यो दिउँसो 12 देखि 1 बजीसम्म म छटाउने भइसकेको छु है। मलाई अलिअलि याद छ, म छटाउने भइसकेको छु। म मेरो आँखा अगाडि झम्लङ्ग त्यही दिदी आउने, भारी बोकेर आउने होइन, पिठो बोकेर आउने क्या, मेरो अगाडि झम्लङ्ग आउने। अनि आएर हे हे हाँस्ने क्या मेरो अगाडि। अनि म भन्दो रहेछ, ऊ आयो आयो भन्दो रहेछ। अनि उहाँहरूले नदेख्ने, मैले मात्रै देख्ने क्या, मेरो अगाडि आउने भने दिउँसै आउने, हि गर्दै आउने, झम्लङ्ग झाँक्रो फिजार्ने, फेरि जहिले भारी बोकेरै आउने, त्यो पिठोको भारी हो कि अथवा मकै भारी के हो त्यही भारी बोकेर आउने, त्यस्तै कुर्तामा आउने है। अनि आउने है। अनि म ओहो भन्ने म छटाउनु थालिसकेको छु। अनि त्यो भएपछि अब उहाँहरूले बाबु उहाँहरूले हतार हतार गऱ्यो। अनि बेलुका त तपाईँको म यस्तो सुतिरहेछ, मलाई त्यो जुन तान्त्रिक दाइले बुझाइ नै रहेछ क्या, मस्त बुझाइरहनु भएको छ, तान्त्रिक दाइले बुझाइरहनु भएको छ। अनि म यसरी तानो परेर सुतिरहेको थिएँ, त्यहीँनिर आएर मलाई त हि गरेर यस्तो त्यो नङ्ग्राहरू यस्तो फिजारेर आएर मलाई त्यसले छोप्न आयो क्या, घप्पै छोप्न आयो होइन। घप्पै छोप्न आउँदा म सर्लक्कै बेहोस भएछु, हात्तिएर बेहोस भएछु होइन। त्यहाँनिर म त इन्तु चिन्तु छैन अरे। त्यसपछि मलाई बल्ल बल्ल उनीहरूले के के गरेर होसमा ल्यायो क्या, होसमा ल्यायो। त्यसपछि मलाई थाहा छैन के के गर्यो कसो गर्यो थाहा छैन। अनि म यसो होसमा आउँदाखेरि अनि के भयो तँलाई, के भयो बाबु भन्दाखेरि मलाई त्यो दिदी आएर छोप्यो भनेर म रुँदो रहेछु होइन। अनि त्यसरी आएर मलाई समात्न आयो बेलुका। अनि म त्यो बिम्झेर म त्यो भनिसक्दाखेरि ठ्याक्क त्यो मेरो दैलामा त्यो दिदी उभिया छ, पिठोको भारी बोकेको छ, उभिया छ। ए भगवान्, मलाई त शरीर त चर्र काँडा उम्रेर जिरिङ भइसक्यो। मैले मात्रै देखिरहेको छु, ऊ ढोकामा छ ढोकामा छ भन्छु म, कसैले केही गर्दैन यार होइन। अनि मैले मात्रै देख्दो रहेछु क्या, देख्न चाहिँ फेरि अरूले खोइ कहाँ छ के छ भनेर भने। अनि मैले ढोकामा छु भनेर, अनि बाबाले त्यो खुकुरी ल्याएर गएर त्यो ढोकामा यस्तो हानेर फ्याने हानेर फ्याने हानेर फ्याने गऱ्यो। हानेर फ्याने गरिसकेपछि अनि त्यो अलिकति पर सर्यो क्या, जुन त्यो पिँढीमा पर सर्यो, अलिकति पर सर्यो पर सर्यो भन्छु म, चिच्याउँछु क्या, त्यो आउने क्या, मलाई त कस्तो अट्याक गर्न आउने क्या। त्यसले चाहिँ अब जस्तै हुन्छ मलाई चाहिँ लानै खोजेको रहेछ जस्तो लाग्यो क्या, मलाई मार्नै खोजेको रहेछ जस्तो फिल भयो क्या। अनि त्यसरी अनि बाबाले त्यो यहाँनिर फ्याने गऱ्यो, खुकुरी गऱ्यो। अनि त्यो रातभरि चिन्ता गऱ्यो है, रातभरि चिन्ता गऱ्यो, ऊ गऱ्यो। अनि त्यसलाई बोलाइरहेछ क्या, त्यसको आत्मालाई चाहिँ त्यो आइज तँ आइज तँसँग कुरा गर्छु भनेर बोलाइरहेछ झाँक्रीले, तर पनि त्यो आएको छैन। मलाई नै जिस्काइरहेछ क्या त्यसले, हि हि गरेर मेरो छेउछाउमा आउने, ऊ गर्ने, जिस्काइरहने, मलाई आउने छोप्ने, त्यस्तो गरिरहेछ होइन। त्यो राति पनि केही सिप लागेन होइन, लागेन। अनि झाँक्रीले के भन्यो भने खोइ अब के आउँदैन यो, के गर्ने, यसलाई छोडेन भने म पुरै छटाइरहेको छु अरे। म त अब झन् आलस तालस झन् झन् गाह्रो भइरहेछ क्या मलाई, एकदम गाह्रो भइरहेछ। मलाई त बोल्न पनि मेरो त साउन्ड त्यो भोइसै ननिस्किने, तल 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 त्यो जिब्रो नै तल खिच्या जस्तो भइरहेछ क्या, तानिरहेछ मान्छे, कोही मान्छेले भित्रबाट जिब्रो नै तानिरहेछ जस्तो फिल भयो मलाई, त्यस्तो फिल भयो होइन। अनि हो अब त्यो खोलो फेरि एकदम भुतिया खोलो अरे, त्यो खोलोमा भूत लागेपछि कोही पनि मान्छे बाँच्दैन भन्ने त लाग्दो भन्दो रहेछ। अनि फेरि मैले त त्यो खोलाबाट मान्छे निस्केर हिँडेको, भूत सँगसँगै हिँडेको म त रातभरि भनेपछि मेरो झन् ग्रह बलियो, एकदम ग्रह बलियो। मेरो ग्रहले जितेर मात्रै त्यसले मलाई अट्याक नगरे रहेछ क्या, मेरो ग्रह चाहिँ त्यस्तो रहेछ होइन। अनि त्यो भएर चाहिँ उसले अट्याक नगरे रहेछ, नभए चाहिँ त्यसले मलाई सल्लाहकै सिद्धाउने।
अनि त्यस्तो भयो। त्यसपछि उहाँले त्यो रातभरि बुझाउँदा पनि सकेन, भोलि दिनभरि पनि म छटाइरहेको छु रे, ऊ आयो भन्छु रे, कहिले झ्यालमा आयो भन्छु रे, कहिले भर्याङमा आयो, त्यस्तो भन्ने यसो भन्ने, त्यो आउने क्या, त्यो कहिले आएर भर्याङमा आएर बस्ने हाँस्ने होइन, कहिले झ्यालबाट हिँ गरेर हेर्ने, कहिले ढोकाबाट हेर्ने है, मैले मात्र देख्ने, अरूले नदेख्ने है। अनि त्यो भएपछि अनि पछि फेरि अर्को दुईवटा झाँक्री ल्याउनु भयो क्या, तान्त्रिकै ल्याउनु भयो। उहाँहरू बसेको छ, चिन्ता दुईपट्टिबाट बसेको छ है, के के गरेको छ फलाएको छ। अनि नभन्दै त्यसलाई चाहिँ त्यो एउटा बसमा लिनुभएछ क्या, त्यो आत्मालाई, त्यो प्रेत आत्मालाई चाहिँ एकदम त्यो अब चाहिँ उ गर्नै पर्छ यसलाई भनेर बसमा लिनुभएछ। अनि त्यो आत्मा प्रेत आत्मालाई बसमा लिएपछि चाहिँ अनि बल्ल भनौँ त्यो ठ्याक्क लाएर त्यो बसमा लिएपछि अनि त्यसलाई के के भन्यो क्या, उनीहरूले के के भन्यो, के के गर्यो, त्यो फकायो। फकाइसकेपछि अनि अब चाहिँ ल म यो मान्छेलाई, यो मानुषलाई छोड्छु भने जस्तो कुरा गरेछ क्या त्यो आत्माले। अनि त्यस्तो कुरा गरिसकेपछि चाहिँ अनि बल्ल मलाई अलि ऊ भयो। त्यो गरिसकेपछि त्यो आत्मालाई त्यो के के गर्यो, के के उहाँहरूले के के चित्त बुझायो। अनि त्यसपछि मलाई अलि निको हुँदै निको हुँदै निको हुँदै गयो। तर पनि कस्तो भने मलाई बेला बेला त्यसले ऐठन गर्न आउने, त्यो दिदीले ऐठन गर्न आउने, घाँटी समात्न आउने, ऊ गर्न आउने, तर त्यो किचकन्डे हो या त्यो प्रेत आत्मा हो त्यो केही नै बुझ्न सकिएन क्या। किचकन्डे हो भने त त्यसरी ऐठन गर्न त आउनु नपर्ने, त्यो चाहिँ पुरै प्रेत, त्यो छचन्नेर चाहिँ त्यो प्रेत आत्मा भएर बसेको रहेछ क्या। त्यो चाहिँ अब कोही मान्छेलाई त्यहाँ घट्टै जाने मान्छेलाई मात्रै रे, फेरि ऊ घट्ट जान सकेन, ऊ घट्टै जाने बेला चाहिँ ऊ बित्यो नि त, बितेको भएर अब त्यो घट्टै जाने मान्छेलाई चाहिँ त्यसरी पछ्याउने अनि बिमारी बनाउने ऊ गर्ने क्या। उसलाई घट्टै चाहिने मान्छे चाहिने, जो होस् केटा होस् केटी होस् उसलाई त्यो मतलब छैन, घट्टै जाने मान्छेलाई चाहिँ त्यसरी सताउने रे भनेर उहाँ त्यो तान्त्रिक दाइहरूले पनि कुरा गर्यो। अब यसलाई चाहिँ बरु यो आत्मालाई चाहिँ हामीले यो खोलामै गएर केही गरेर यसलाई चाहिँ पुरै निभानै पारेर हटाउनु पर्ने, भगाउनु पर्छ यसलाई, नभए अब हाम्रो रात बेल बालबच्चा हिँड्नुपर्छ, जान छोचरी हिँड्नुपर्छ, यो आत्माले त यस्तै गर्यो भने त यसले ज्यान लिन्छ, नलिने होइन भने जस्तो कुराहरू गर्नुभयो क्या। हुन नि हो फेरि। अनि त्यसरी त्यो भड्केर बस्यो। फेरि उहाँको कस्तो भने उहाँ मरेर गइसकेपछि नि उहाँको त्यो परिवारहरू पनि अब त्यस्तो नभएको अरे, एउटा बुढी आमा मात्र हुनुहुन्थ्यो अरे। अनि त्यो काजक्रिया पनि राम्रोसँग भएन छ क्या, काजक्रिया पनि राम्रोसँग भएन, कसले गर्ने, क्रिया बस्ने मान्छे थिएन, बुढी आमा र उहाँ मात्र, त्यो दिदी मात्र, दिदी पनि त्यो बिहे नगरिकन बस्छु भन्ने जस्तै सोचको मान्छे अरे। तर उहाँलाई त्यो दिदीलाई चाहिँ केटा भनेपछि मनै नपर्ने क्या, 17-18 वर्षसम्म पनि केटा भनेपछि त्यो खासै मन नपर्ने त्यस्तो टाइपको दिदी रे। अनि भइसकेपछि त्यो भयो। अनि कुराकानी त्यस्तै भयो। अनि म अलिअलि निको हुँदै गएँ होइन। निको हुँदै गएपछि म त्यो खोलामा म अहिलेसम्म पनि त्यो कस्तो भने दुई तिनजना मान्छे, तिन चारजना मान्छे नभइकन त्यो खोलामा जाँदै जाँदिनँ, किनभने एकदमै डर लाग्छ क्या मलाई त्यो बेला घटना घटे जस्तो। अनि एकचोटि हाम्रो हजुरबा, बाबाले भन्नुभयो, हजुरबा पनि घट्ट जाने क्रममा चाहिँ कस्तो भएको थियो अरे भने, घट्ट जाने क्रममा हाम्रो हजुरबालाई त त्यो जुन चौतारी मैले त्यो भने त्यो चौतारीमा बस्यो भने त्यो चौतारीबाट भारी शुद्ध टिपेर तल फाल्दै अरे भने, तल गरामै पुग्ने तालले फाल्दै अरे हजुरबालाई। त्यसरी चाहिँ फालिदिन्थ्यो अरे क्या त्यहाँनिर। त्यो अरू भूतले पनि त्यो टिपेर फाल्ने चाहिँ फेरि अरू भूत, त्यो विभिन्न भूत मिसिएछ क्या मलाई। त्यो जुन त्यो दिदी त मलाई पछ्याउने, मसँग अगाडि अगाडि घट्टै गइहाल्यो, हिँडिहाल्यो। तर त्यहाँ मैले अरू भूत पनि भेट्यो, मलाई धेरै थरी चाहिँ मिसिएर लागेछ क्या एकदमै। अब अचम्मै भएछ भनौँ न, त्यसरी मिसिएर लाग्नु नपर्ने है। अनि त्यो भूतदेखि त भूतैहरू त डराउनु पर्ने भने जस्तो लाग्ने, अब हामीलाई पो फिल त्यस्तो लाग्ने त होइन, तर पनि नडराउने रहेछ होइन। अब त्यो जस्तै भए पनि अब आएर अट्याक गर्यो नि त मलाई। अनि त्यस्तो भनेर चाहिँ हामीलाई उहाँले लेखेर पठाउनु भएको छ। मैले जस्ताको तस्तै उहाँको घटना चाहिँ मैले जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गरेँ है, उहाँकै क्यारेक्टरमा बसेर के कस्तो लाग्छ। तपाईँहरू पनि रात बेल हिँड्दा एकदम विचार पुऱ्याएर हिँड्नुहोस् होइन, त्यस्तै हुन्छ। अब रात बेल भनेको चाहिँ अब कति बेला के भेटिन्छ, कति बेला के भेटिन्छ, त्यस्तो कुराहरू चाहिँ केही पनि थाहा हुँदैन। त्यही भएर रात बेला हामी हिँड्दाखेरि जहिले पनि एउटा आगो साथमा लिएर हिँड्नुहोस्। अनि यो पहिला पहिलाको त गाउँतिरको घटना त धेरै हुन्छ यस्तो, घट्ट जाँदा, पानी लाउन जाँदा, कुलो लाउन जाँदा, त्यो काममा जाँदा कि त्यो तर्कना हुन्छ कि मान्छेलाई एउटा कामहरू गाउँघरतिर त्यस्तै हो, काम अब भोलि बिहान यो काम गर्नुपर्ने छ, यो काम सघाउनु पर्ने छ भनेर चाहिँ अब लागिरहेको हुन्छौँ। त्यो भएर एउटा तर्कनाले गर्दा चाहिँ यस्ता घटनाहरू धेरै घटिरहेको हुन्छ, भूतहरू भेटिरहेको हुन्छ। त्यसैले म।